सनातन धर्म अनि ग्रन्थहरूमा उल्लेख छ कि जब जब पापी र दुष्टहरूले प्रलय मचाउँछन्, तब तब भगवानले विभिन्न अवतार लिएर ती पापी अनि दुष्टहरूको संहार गरेको उल्लेख छ। यो एउटा यस्तो लोककथा हो जुन लोकमा नागेश्वर र इच्छाधारी नागिनको सदैव द्वन्द्व छ र भइरहन्छ। भनिन्छ नागमणिमा अपार शक्ति हुन्छ। त्यही शक्तिको लोभले गर्दा नागेश्वरले ब्रह्माण्डलाई आफ्नो कब्जामा राख्न नागमणि हात पार्न खोज्छ भने इच्छाधारी नागिनले त्यसको रक्षा गर्न आफ्नो ज्यान दिएको किंवदन्तीहरू पनि छ वा भनौँ इतिहास छ। यो नागमणि हत्याउने र रक्षा गर्ने होडमा नागेश्वर र नागिनले आफ्नो इच्छा शक्तिले जुनसुकै रूप धारण पनि गर्न सक्छन्।
आजभोलि यो जुन टेलिभिजन आइरहेको छ, टेलिफिल्म नागिन, हाम्रो डाइरेक्टर साहब राजु गिरीले बनाउनु भएको, मजा आइरहेको छ। अनि मैले ईश्वर फिल्म खेल्दाखेरि उहाँलाई जिस्केर भनेको थिएँ, अब त्यो स्पेसल नागको क्यारेक्टर छ भने म पनि खेलौँला आएर भनिदिएको छु। अनि I hope सबैले मन पराइरहेको छन् भनेर मलाई लागेको छ। मेरो यसरी पनि भिएफएक्सहरू गरेर राजु गिरी सरले जुन गरेको छ, ह्याट्स अफ, उहाँलाई बधाई छ। र सम्पूर्ण नेपाली फिल्म हेर्ने दर्शकहरूलाई एकपटक त्यो नागिन सिरियल हेर्नुहोस्, नेपालमा बनेको, तपाईँहरूलाई मजा आउनेछ। Thank you.
पहिलो पटक जब तिमीलाई देखेँ नि, तबदेखि तिमी मेरो मन मुटुमा बसिसकेकी थियौ। तिमीप्रति म अझै आकर्षण हुँदै गएँ र अब म तिमी बिना बाँच्न नसक्ने भएको छु।
आज चाहिँ तल यसो खेततिर गएर आएको नि।
त्यो त हो दिदी, हामी छोरी मान्छेले परिवारको हेरचाह गर्दा गर्दै उमेर गएको पत्तै नहुँदो रहेछ।
बा सुन्नुहोस् न, म सहर जान लागेको, अनि मैले भात दाल तरकारी अचार सबै थोक पकाइदिइसकेँ, अनि खानु होला है। काम चाँडै सक्यो भने म बेलुकै फर्किन्छु।
टाढै जान लाग्यौ कि क्या हो?
ए, म त सहरतिर स्कुलको कामले जान लागेको नि पण्डित बाजे।
जङ्गलको बाटो छ, एक्लै एक्लै नहिँड नानी।
त्यो नागमणि मेरो नजिक आउँदैछ भनेर, तर त्यो को हो मलाई पत्ता लगाउन गाह्रो भइरहेको छ।
चाँदनी कहाँ गएकी होली? यदि टाढा कतै जानु थियो भने मलाई भनेर गएकी भए नि हुन्थ्यो। कति निष्ठुरी रहेछ।
चाँदनीलाई पनि छोरी मानेको थिएँ, आज ऊ पनि मबाट टाढा हुँदैछ। यत्रो दिन भइसक्यो, कहाँ गएकी होली?
तपाईँ सहरबाट आउनुभएको हो?
हजुर।
हाम्रो चाँदनीलाई देख्नुभयो?
हजुर, देखिनँ त मैले।
मलाई लाग्छ तपाईँ यो गाउँ छोडेर जानै हुन्न। यतै बस्ने भएपछि त मेरो घर पनि देखिहाल्नुहुन्छ। मैले तपाईँलाई माया गर्छु भनेर भ्रममा नपर्नुहोस्।
चाँदनी, के भनेकी तिमीले? मैले बुझिनँ नि।
दुनियाँमा
भान्जा बाबु, भान्जा बाबु, ए भान्जा बाबु, कति टोलाइरहनु भएको हो के? खाना पाक्यो, खाना खान हिँड्नु।
नाइ माइजू, मलाई खानै मन छैन, हजुर खानुहोस्।
किन र भान्जा बाबु, के भयो तपाईँलाई? के सन्चो भएन?
होइन होइन, मलाई ठिकै छ, तर खाना चाहिँ खानु मन छैन।
के भएको छ छैन तपाईँको अनुहारले बताइरहेछ भान्जा बाबु। चाँदनीसँग झगडा पर्यो क्या हो? केही भनिन् चाँदनीले?
नाइ माइजू, चाँदनीले त्यस्तो के पनि भनेकी छैन।
हजुरलाई के भएको छ कि भान्जा बाबु? नलुकाई भन्नुहोस् न मलाई। म तपाईँको अनुहारमा सधैँ खुसी देख्न चाहन्छु। अनि अर्को कुरा भान्जा बाबु, म तपाईँको माइजू मात्रै होइन, आमा जस्तै पनि हो नि।
माइजू, चाँदनी स्कुलको कामले गर्दाखेरि केही दिन अघि सहर गएकी रहेछ, अहिलेसम्म केही अत्तो पत्तो छैन।
झ्याट चिन्ता नगर्नु के भान्जा बाबु, काहीँ हराउँदिन। पढे लेखेकी छे, जान्ने गुन्ने छे, फर्केर आइहाल्छिन्।
मैले सबै गाउँतिर खोजिसकेँ, कतै कतै के अप्ठ्यारो पो पऱ्यो कि?
हो, अप्ठ्यारोमै परेर हो, नत्र त खबरै गर्नुपर्ने हो नि भान्जा बाबु।
हो मामा, उसलाई अप्ठ्यारै परेर होला सायद। अब म यहाँ यसरी बसेर हुँदैन, म उसलाई खोज्न सहरै जान्छु।
हो भान्जा बाबु, तिमी खोज्न जाऊ, किनकि अब म चाँदनीको जीवनमा आउन चाहन्छु। त्यसैले म तिम्रो रूप लिएर उसको नजिक गएको तिमीलाई के थाहा?
भान्जा बाबु, तपाईँ के हुनुभएको के? कहीँ पनि जानु पर्दैन, यहीँ बस्नुहोस्। तपाईँको चाँदनी यहीँ आउँछिन्। अनि अर्को कुरा, तपाईँहरूको मायाको अगाडि कसैको केही पनि लाग्दैन।
जान चाहन्छन् भने जान देऊ, आफूले माया गरेको मान्छे हो, खोजेर ल्याउँछन्।
यत्रो वर्षमा आउनु भएको छ मेरो भान्जा बाबु, म कहाँ जान दिन्छु र?
यो स्वास्नी हो कि मेरो दुश्मन हो? म यसलाई घरबाट भगाएर चाँदनीको नजिक हुन खोज्छु, ऊ चाहिँ भान्जा बाबुलाई यहीँ बस भन्छ।
त्यसलाई खोजेर लिएर आएर म माथि सौता हुन कहाँ दिन्छु र म?
मामा, माइजू, हजुर के हो तपाईँहरूलाई?
हजुर के पनि भएको छैन, खाना खान जाउँ भान्जा बाबु भित्र।
होइन माइजू, मलाई खानै मन छैन।
होइन है विकास, त्यो मिनप्रसाद दाईको घरमा कस्तो दशा लागिरहेको होला। सहर हिँडेकी स्कुलको कामले भनेर चाँदनी अझै पनि घर फर्केकी छैन। कतै बाटैमा त केही भएको होइन नि?
त्यस्तो अपसगुन नबोल्नु नि दाइ, चाँदनीको साथमा सधैँ भगवान छन्।
भगवान साथ भएको भए त अहिलेसम्म फर्काउनु पर्ने हो नि त।
हरिओम हरिओम हरिओम। मलाई पहिले नै थाहा थियो यो गाउँमा केही अनिष्ट हुन्छ भनेर। चाँदनी हराउनु, बाबुआमा मर्नु, यसमा दैवकै खेल हुनुपर्छ।
दैव पनि कस्तो निष्ठुरी रहेछन्, त्यो बुढा भएको बाउ र छोरीको खुसी पनि देख्नै सकेनन्।
हामीले सधैँ भगवान्लाई मात्रै दोष दिने होइन, कहिलेकाहीँ भाग्यमा लेखेको पनि भोग्नै पर्छ। हरिओम हरिओम।
ए हजुर, देवनागलाई कसैले मारेको रहेछ, मैले पत्ता लगाएँ।
देवलाई मैले मारेको, मेरो हातबाट त्यसको अन्त्य भएको।
जहिले जसले पनि मेरो सल्लाह बिना काम गर्छ भने त्यसको हालत यस्तै हुन्छ। तिमीहरू पनि यो कुरा नभुल, तिमीहरूको हालत पनि यस्तै हुन सक्छ। अनि त्रिशूलवाली पत्ता लगायो त?
पत्ता लागेन हजुर, अब के गर्ने?
के गर्ने कसो गर्ने होइन, जसरी हुन्छ मलाई त त्रिशूलवाली चाहियो। ढुक्क, त्यति चाहिँ अब काम गर्न पनि सकेन। चक्रे, त उत्तरतिर खोज्न जा, म पश्चिमतिर जान्छु।
हस् हजुर।
त मसँग हिँड। हिँड्दा हिँड्दै खुट्टा पनि थाकिसक्यो।
हजुर हजुर, मलाई त झन् भोकै लागिसक्यो।
भोक लाग्यो भने के गर्ने त?
मलाई त यति भए पुग्छ, तपाईँलाई त एक रास चाहिन्छ।
चुप लाग, हिँड।
हस्। त्रिशुलवालीलाई खोज्दा खोज्दा भोकै लागिसक्यो। यहाँ खाने चिज पाउने ठाउँ कहीँ छैन।
यहाँ माथि पाइन्छ।
यता माथितिर। हस्,
के भन्नु?
त्यो माथि पाउँछ। ए हजुर, यो खान मिल्छ?
खान त मिल्छ, तर पकाएर खानु मिल्छ।
अनि खाने चिज चाहिँ कहाँ पाउँछ त? ए हो? ए हजुर, तिनीहरूले हिउँ जस्तो के खाइरहेछन्, मलाई पनि खान मन लाग्यो। हामी पनि त्यहीँ जाउँ न।
म अमृत बाहेक अरू खान्न भन्ने तँलाई थाहा छैन?
त्यहाँ तपाईँले भनेको चिज नि खान पाउन सकिन्छ के हजुर? जाउँ न।
नमस्ते।
के को नमस्ते? नमस्ते होइन, नागेश्वरजी भन्नु।
के तालको मान्छे रहेछ, आफू चाहिँ सामान लिँदै नआउने। नागेश्वरजी आउनुहोस्, बस्नुहोस्। के ल्याउँछ?
मलाई ऊ त्यो खान मन छ।
के भन्नुभएको हजुर? यो त 18 वर्ष मुनिको, यसलाई खायो भने त कानुन लाग्छ।
मैले कहाँ त्यो खान्छु भने त, मैले त उसले खाएको त हिउँ जस्तो खान्छु भनेको।
ए हुन्छ हुन्छ हजुर, म त अर्कै सोचेको।
भयोभरको सबै ल्याउनुहोस्। होइन त हजुर?
जति छ ल्याइदिइहाल्छु।
पनि मिठो रहेछ त। ओए भाइ, अरू पनि ल्याउ त यस्तै।
सकियो, त्यो त छैन।
जा।
ए पैसा खोइ, पैसा दिनु पर्दैन।
के को पैसा? कस्तो पैसा?
खाएको पैसा नि।
छैन पैसा।
पर्खनुहोस्, म साहुलाई बोलाउँछु।
ए हजुर, हामी त अप्ठ्यारोमा परिएला जस्तो छ,
भागौँ यहाँबाट।
बाबु, के भयो मेरो छोरालाई? मलाई त भन।
हरे राम हरे राम कृष्ण कृष्ण।
तिमीलाई के भयो?
देखिनस् नाटक गरेको यसले विदेश जानुपर्छ भनेर, त्यति पनि बुझिनस्?
तिम्रो लागि त नाटक होला। मेरो छोरालाई कसैले केही गरेको होला, त्यसलाई त म श्राप दिन्छु मरोस् भनेर।
ल ल, तेरो श्राप दिँदा सबै मर्ने सपना पुरा होस्।
बाबु, तेरी आमा हुँ म, तिमीलाई म बुझ्छु। तिमीलाई यस्तो बनाउनुमा कुनै न कुनै दैवी शक्तिको खेल हुनुपर्छ।
आमा, तपाईँलाई म कसरी भनौँ त्यसले मलाई यस्तो बनाएको हो भनेर। तपाईँले मैले बोलेको बुझ्नुहुन्न।
कहाँ गए होली त? जहाँ गए पनि म यहाँ जान्छु भनेर जानुपर्छ। कति निष्ठुरी रहेछ। मैले जसलाई मन मुटुमा सजाएको हुन्छु, जसलाई मैले आफूभन्दा बढी माया गरेको हुन्छु, उसले नै म माथि किन यस्तो गर्छ? पहिले बाबा जानु, त्यो पनि मैले सहेँ। अहिले आमा कहाँ हुनुहुन्छ केही थाहा छैन, त्यो पनि मैले सहेकै छु। आज आएर चाँदनी मबाट टाढा हुँदैछ, खालि मैले मात्र किन सहनु पर्ने? हे भगवान, किन म माथि यस्तो वज्रपात गर्छु? मलाई मेरी आमा र मेरी चाँदनीलाई भेट गराइदियो। उनीहरू कहाँ छन्? रक्षा गरिदियो भगवान।
को हो पख है, खोल्दैछु। छोरी, तिमी आइपुग्यौ?
म आएँ बाबा।
बहिनीहरू तिमीलाई सम्झेर रातभरि सुतेका छैनन्, भर्खर सुताएर ढोका खोल्न आएको। आऊ भित्र आऊ। ल छोरी, किन यहाँ बसेको? भित्र हिँड न।
नाइ बा, म यहीँ बस्छु।
छोरी, किन के भयो? तिम्रो अनुहार हेर्दा त तिमी कुनै अप्ठ्यारोमा परे जस्तो लाग्छ। नढाँटिकन भन त,
बा, जुन दिन म यो गाउँबाट निस्केको थिएँ, म त्यहाँ बाटोमा हिँड्दै गर्दाखेरि मलाई एकदम थके लाग्यो। त्यसपछि म त्यहाँ एकछिन आराम गर्न बसेँ। प्यास पनि निकै लागिरहेको थियो।
बहिनी पानी पिउनुहुन्छ?
पानी, खानेपानी नि हुँदै?
खाने पानी।
ए हुन्छ, हस्, धन्यवाद।
को मान्छे हो छोरी त्यो?
त्यो मान्छेको मैले अनुहारै हेर्न पाइनँ बा। त्यसले मास्क लगाएको थियो। तर पनि त्यो मान्छे फेरि मेरो अगाडि आयो भने म त्यसलाई चिन्न सक्छु।
तिमीले अरूले दिएको खानेकुरा खानै नहुने, अपरिचित व्यक्तिले दिएको खानेकुरा खानुहुन्न भन्ने कुरा तिमीलाई थाहा छैन? गलत विचार गर्ने मान्छेहरूले हामीलाई दुःख दिए पनि भगवान्ले सधैँभरि रक्षा गरिरहेका छन्। तिमीलाई यति ठुलो दुर्घटना हुनबाट भगवान शिवले नै बचाएका हुन्। मान्छे जस्तै कहिलेकाहीँ भगवान पनि अप्ठ्यारोमा पर्नुहुन्छ। भयो, तिमीले यो सबै कुरो बिर्सिनुपर्छ, बिर्सिने प्रयास गर छोरी। ल भयो, बिर्स यी सबै कुराहरू। भित्र गएर आराम गर।